साथीहरु, आजको यस भिडियोमा हामी नेपालका चर्चित हिरोहरूको छोराहरूलाई हेर्नेछौँ, साथसाथै यी हिरोका छोराहरूले के गर्दै हुनुहुन्छ त। सो अब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। नम्बर 5 जयकिशन बस्नेत। साथीहरु, जयकिशन बस्नेत पनि एक समयको नेपाली चलचित्रमा एकदमै रुचाएको पात्र हुनुहुन्थ्यो। उहाँलाई खास गरी इन्टरटेनमेन्टको एक पात्रमा नै बढी रुचाउने गर्दथ्यो। आजको समयमा उहाँलाई हामीले 115 वटा भन्दा बढी नेपाली चलचित्रहरूमा देख्न सक्छौँ। विक्रमसम्म 2040 असोज 17 गतेको दिन काठमाडौँमा उहाँको जन्म भएको थियो र हाल 2081 अनुसार उहाँ भने 40 वर्षको हुनुहुन्छ र यही आउने असोजमा भने उहाँ 41 वर्ष पुग्नुहुनेछ। जयकिशन बस्नेत भने 2057 सालदेखि नै अभिनय क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँको पहिलो डेब्युट फिल्म हो आर्मी। त्यसैगरी उहाँको श्रीमतीको नाम भने मिना बस्नेत हो। उहाँहरू बीचको एक छोरी र एक छोरा हुनुहुन्छ। उहाँको छोरीको नाम भने जानवी बस्नेत हो। जानवी बस्नेत पनि नेपालको एक चर्चित अभिनेत्री नै हुनुहुन्छ। त्यसैगरी उहाँको छोराको कुरा गर्नुपर्दाखेरि उहाँको छोराको नाम भने ब्राबिम बस्नेत हो। उहाँलाई पनि हामीले चाँडै नै अब कलाकारिता क्षेत्रमा देख्न सक्छौँ। नम्बर 4 शिव श्रेष्ठ। लेजेन्डरी नायक शिव श्रेष्ठ नेपाली चलचित्र क्षेत्रमा एक समयमा राज गर्नुभएको अग्रज नायक हुनुहुन्छ। उहाँले नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउन एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। शिव श्रेष्ठ नेपाली सिनेमामा मात्र नभई पाकिस्तानी सिनेमाहरूमा पनि हामीले उहाँलाई देख्न सक्छौँ। भर्सटाइल एक्टर शिव श्रेष्ठको जन्म भने विक्रमसम्म 2010 साल असार 7 गतेको दिन भएको थियो। उहाँको बाल्यकाल भने विराटनगरमै बितेको हो र उमेरको हिसाबले हाल 2081 अनुसार भने 71 वर्षको हुनुहुन्छ। नेपाली चलचित्र जीवन रेखाबाट उहाँले चलचित्र क्षेत्रमा पाइला टेक्नु भएको हो। शिव श्रेष्ठले भने दुईवटा विवाह गर्नुभएको हो। उहाँको पहिलो श्रीमतीको नाम भने गंगा देवी हो र दोस्रो श्रीमती भने विक्रमसम्म 2055 सालमा विवाह गर्नुभएको हो र उहाँको नाम भने सृजना श्रेष्ठ हो। शिव श्रेष्ठले पहिलो श्रीमतीलाई डिभोर्स दिँदै दोस्रो विवाह गर्नुभएको हो र उहाँको पहिलो श्रीमतीबाट भने शक्ति छोरा हो र शक्तिलाई पनि हामीले अभिनय अथवा कलाकारितामा देख्न सक्छौँ। नम्बर 3 भुवन केसी। साथीहरू, भुवन केसीले भने विक्रमसम्म 2040 सालमा आएको चलचित्र जुनी फिल्मबाट भने चलचित्र क्षेत्रमा पाइला टेक्नु भएको हो। विक्रमसम्म 2013 सालमा जन्म लिनुभएको भुवन केसीले भने अहिलेको समयमा धेरै नै चलचित्रहरूमा काम गरिसक्नु भएको छ। त्यसैगरी उमेरको हिसाबले हेर्ने हो भने 2081 अनुसार भुवन केसी 67 वर्षको हुनुहुन्छ। भुवन केसीले पनि दुईवटा विवाह गर्नुभएको हो, तर दुईवटैसँग डिभोर्स भएको हो। उहाँको जेठी भन्नाले पहिलो श्रीमतीको नाम भने विजया केसी हो र दोस्रो श्रीमती भन्नाले अनमोल केसीको आमाको नाम भने सुस्मिता केसी हो। सो उहाँको भने दुईजनासँग नै डिभोर्स भएको हो। र भुवन केसीको छोराछोरी हेर्दा एक छोरी काजल केसी, छोरा विवेक केसी, त्यसैगरी अनमोल केसी। र अनमोल केसी भने अहिलेको समयको एकदमै लोकप्रिय नायक हुनुहुन्छ। अनमोल केसीको उमेरको कुरा गर्नुपर्दाखेरि अनमोल केसी हाल भने 30 वर्षको हुनुहुन्छ। त्यसैगरी उहाँको फिल्महरूको कुरा गर्नुपर्दाखेरि होस्टेल, जेरी, ड्रिम, क्री, क्याप्टेन, ए मेरो हजुर 3 जस्ता सुपरहिट मुभीहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ। नम्बर 2 निखिल उप्रेती। विक्रमसम्म 2031 ज्येष्ठ 3 गते सर्लाही जिल्लाको पिपलभित्ता भन्ने गाउँमा उहाँको जन्म भएको हो। उमेरको हिसाबले हाल 2081 अनुसार निखिल उप्रेती भने 50 वर्षको हुनुहुन्छ। उहाँको एक दाई हुनुहुन्छ जसको नाम हरि उप्रेती हो र उहाँ भने पोलिटिसियन हुनुहुन्छ। निखिल उप्रेतीले 2057 सालमा रिलिज भएको फिल्म पिन्जडाबाट भने डेब्यू गर्नुभएको हो। आजको समयसम्ममा उहाँले भने कैयौँ सुपरहिट फिल्महरूमा अभिनय गरिसक्नु भएको छ। त्यसैगरी निखिल उप्रेतीले पनि दुईवटा विवाह गर्नुभएको हो। उहाँको 2059 सालमा कोपिला उप्रेतीसँग विवाह भएको थियो र उहाँसँग भने 7 वर्षपछि डिभोर्स भयो र उहाँले चर्चित अभिनेत्री सञ्चिता लुटेलसँग 2066 सालमा विवाह गर्नुभयो र उहाँहरू बीचको एक छोरी र एक छोरा हुनुहुन्छ। निखिलको छोरा र छोरीलाई तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। Number 1 Biraj Bhatt. Action king Biraj Bhatt भने एक्सनमा मात्र नभई डान्समा पनि अब्बल हुनुहुन्छ।
उहाँले उहाँको इन्टरभ्यू सोर्स डाटा अनुसार भने विक्रमसम्म 2028 पौष 27 गतेको दिन धनगढीको गोदावरी भन्ने ठाउँमा उहाँको जन्म भएको हो र उमेरको हिसाबले हेर्ने हो भने विराज भट्ट हाल 2081 अनुसार 52 वर्षको हुनुहुन्छ। भर्सटाइल एक्टर विराज भट्टले भने नेपाली चलचित्रमा मात्र नभई भोजपुरी चलचित्रहरूमा पनि सुपरहिट अथवा सुपरस्टारको ट्याग पाइसक्नु भएको छ। त्यति मात्र होइन, उहाँलाई हामीले थारू फिल्महरूमा पनि देख्न सक्छौँ। सो विराज भट्टको पहिलो फिल्म भने खुकुरी हो र यो फिल्म 2058 साल कार्तिक 12 गते रिलिज भएको थियो। हालसम्ममा विराज भट्टले दर्जनौं सुपरहिट फिल्महरूमा काम गरिसक्नु भएको छ। त्यसैगरी उहाँको विवाह भने सरस्वती भट्टसँग भएको हो र उहाँहरू बीचको एक छोरा पनि हुनुहुन्छ जसको नाम समीर भट्ट हो। उहाँ पनि नेपाली फिल्म इन्डस्ट्रीको उदाउँदो तारा हुनुहुन्छ। यही आउने 12 गाउँ मुभीबाट भने हामीले उहाँलाई सिनेमा हलहरूमा देख्न सक्छौँ। सो उहाँ पनि एक्सन धमाकाको साथै एन्ट्रीमा आउँदै हुनुहुन्छ। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अब तपाईहरुलाई अर्को भिडियो के को बारेमा चाहिन्छ कमेन्ट गर्नुहोला र कमेन्ट गर्दाखेरि तपाईहरुले यो इमोजी चाहिँ अनिवार्य कमेन्ट गर्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भनेर। सो कसले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ यो इमोजी कमेन्ट गर्नुहोला। So bye.